स्वदेशमै शिक्षा Season 2, sponsored by Himalaya College of Engineering, Chyasal, Lalitpur, Kantipur Engineering College, Dhapakhel, Lalitpur, Sagarmatha Engineering College, Sanepa, Lalitpur, Kathmandu Engineering College, Kalimati, Kathmandu, National College of Engineering, Tachikhel, Lalitpur, Lalitpur Engineering College, Chakupat, Lalitpur, Advanced College of Engineering and Management, Kalanki, Kathmandu, Catford International College of Engineering and Management, Balkumari, Lalitpur, Universal Engineering and Science College, Chakupat, Lalitpur, Everest Secondary Boarding School, Golkupakha, Thamel.
मानव जीवनमा अनौपचारिक मात्र होइन, औपचारिक शिक्षाको पनि ठूलो महत्त्व हुन्छ। पाठ्यक्रमको गुणस्तरता र प्रभावकारिता अनुसार शिक्षाको प्राप्ति हुने गर्दछ। तर पाठ्यक्रमको संगठित सिकाइ र उपलब्धिहरू भने व्यवहारमा लागू गर्न मिल्ने हुनुपर्दछ। साथै यसरी प्रदान गरिने औपचारिक शिक्षा समय सापेक्ष विद्यार्थीको उमेर अनुसार सिक्न सक्ने खालको हुनुपर्दछ। तर अहिले विद्यालय स्तरमा पढाइ हुने कतिपय विषयहरू विद्यार्थीको सिकाइ र बुझाइ भन्दा गाह्रो भएको भन्दै अहिले विद्यालय तहको पाठ्यक्रम परिमार्जन गर्ने तयारी थालिएको छ। पाठ्यक्रम विकास केन्द्रका अनुसार चालु आर्थिक वर्षमा इसिडीको कक्षा 1-3 को सामाजिक, कक्षा 4 देखि 12 सम्मको पाठ्यक्रम परिमार्जन गरिने तयारी छ। यसैगरी 2082मा कक्षा 6 र 8, 11 र 12 को पाठ्यक्रम तथा 2083मा कक्षा 4, 5 र 9 र 10 को परिमार्जन गर्ने तयारी रहेको केन्द्रको भनाइ छ।
फिडब्याक चाहिन्छ हामीलाई, पाठ्यक्रम सर्वे गर्नुपर्ने छ र हामीले अहिलेसम्म चाहिँ क्वेसनायर बनाएर पाठ्यक्रम सर्वे अहिले हामीले गरिरहेको छौँ हैन, र त्यसको आधारमा फिडब्याक कलेक्सन हुन्छ। त्यसपछि एउटा आधार त्यो पनि, अर्को चाहिँ अन्य देशको पाठ्यक्रमसँग पनि हामीले तुलना गर्छौँ। जस्तै मानौँ न हामी कक्षा 8 को गणितको पाठ्यक्रम हाम्रो देशको पाठ्यक्रम र अरू देशको पाठ्यक्रम कस्तो छ त हैन, त्यो पनि एउटा चाहिँ तुलना गर्छौँ। र त्यसपछि चाहिँ हामीले चाहिँ व्यापक बहस गर्छौँ हैन। त्यो बहसमा चाहिँ के हुन्छ भने हाम्रो चाहिँ विभिन्न विज्ञ, जस्तै हाम्रो केन्द्रमा पनि एउटा विज्ञहरूको चाहिँ रोस्टर छ।
पाठ्यक्रम पूर्ण शैक्षिक योजना र पूर्ण प्रणाली हो। पाठ्यक्रम देशमा आएको राजनैतिक, आर्थिक र सामाजिक परिवर्तन, विज्ञान तथा प्रविधिमा भएको द्रुत विकास, अध्ययन अनुसन्धानबाट प्राप्त उपलब्धि र नागरिक इच्छा, आकांक्षा र आवश्यकतालाई समेत पूरा गर्नका लागि पाठ्यक्रमको संशोधन एवं परिमार्जन गर्ने गरिन्छ। नेपालमा पहिलो पटक 2028 सालमा नयाँ शिक्षा पद्धतिको योजनादेखि देशभर एकरूपता कायम गरी विद्यालय तहको पाठ्यक्रम बनाउन थालिएको हो। 2046 सालमा बहुदलीय प्रजातन्त्रको पुनर्बहालीपछि तदनुरूपको शिक्षा प्रणाली स्थापन गर्न 2049 सालमा पाठ्यक्रम परिवर्तन गरिएको थियो। यसैगरी 2063 सालपछि मुलुक गणतान्त्रिक व्यवस्थामा गएपछि उक्त राजनैतिक परिवर्तनलाई शिक्षामा आत्मसात गर्न भन्दै पुनः विद्यालय तहको पाठ्यक्रम परिमार्जन भएको थियो। अहिलेको पाठ्यक्रम नयाँ संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने शैक्षिक रूपरेखाका रूपमा हेरिन्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का अनुसार अहिले हरेक 5-5 वर्षमा आवश्यकता अनुसार पाठ्यक्रम परिमार्जन गर्ने गरिएको छ।
त्यो राष्ट्रिय प्रारूप, हाम्रो विद्यालय शिक्षा राष्ट्रिय पाठ्यक्रम प्रारूपमा के प्रावधान छ भने हरेक वर्ष पाठ्यक्रम र अपडेट गर्ने, नमिलेको कुराहरू त्यहाँ कन्टेन्ट मिलाउने, त्यसपछि हरेक 5 वर्षमा परिमार्जन गर्ने, त्यसपछि हरेक 10 वर्षमा नयाँ पाठ्यक्रम बनाउने भन्ने त्यहाँ प्रावधान छ। र त्यो एउटा प्रावधानलाई टेकेर अब हाम्रो 2076 देखि हाम्रो नयाँ पाठ्यक्रम सुरु भयो हैन। अस्ति 2080 मा गएर हाम्रो चाहिँ सबै क्लासमा त्यो लागू भयो।
अहिले व्यवहारिक शिक्षाको अवस्था कमजोर रहेको छ। त्यसैले अब परिमार्जन गरिन लागेको तथा भविष्यमा परिमार्जन गरिने पाठ्यक्रमलाई पुस्तक तथा कक्षा कोठा केन्द्रित भन्दा पनि व्यवहारिक ज्ञान, सिप, सामुदायिक कार्य, परियोजना कार्य जस्ता विषयलाई प्राथमिकतामा राख्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोलको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।